Otish.com. Learn anywhere, anytime.
यो भयो रिलेसन बिट्विन रुट्स भनेको हामीसँग रुटहरू दिएको छ र त्यसको प्रोडक्ट निकाल्नु पर्यो र सम निकाल्नु पर्यो भने चाहिँ दुईटा रुटहरूको प्रोडक्ट निकाल्नु छ भने सी बाई ए हुँदो रहेछ, दुईटा रुटहरूको सम निकाल्नु छ भने चाहिँ माइनस बी बाई ए हुँदो रहेछ। Relation between the roots and the coefficients भयो। अब हामी कुरा गरौँ formation of quadratic equation. Formation of quadratic इक्वेसनको meaning के हुन्छ भन्दा यदि हामीलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनको एन्सर थाहा छ भने क्वेसन चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भने अहिले हामी स्कुल पढुन्जेलसम्म के गर्यौँ भन्दा हामीसँग क्वाड्रेटिक इक्वेसन हुन्थ्यो, त्यसलाई फ्याक्टराइज गरेर एन्सर निकाल्यौँ। अब यहाँ चाहिँ ठ्याक्कै यसको उल्टो, यदि हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनको चाहिँ सोल्युसन चाहिँ थाहा छ भनेको एन्सर चाहिँ थाहा छ, क्वेसन निकाल्नु पर्यो भने अथवा फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन गर्नु पर्यो भने त्यतिखेर के गर्ने भन्दा यस्तो फर्मुला हुन्छ, x square minus alpha plus beta times x plus alpha into beta equals to 0। यसरी हामी इक्वेसन निकाल्छौँ। भनेको मतलब अब यसको question number 1, find the quadratic equation whose roots are के के त, जसको रुटहरू के के छ, जस्तो मानौँ 2 and 3 रे सपोज, यसको रुटहरू 2 र 3 भएको क्वाड्रेटिक इक्वेसन चाहियो भने अब के गर्नु पर्यो त भन्दा यसको सोल्युसन चाहिँ यस्तो गर्नु पर्यो। अल्फा भने 2 भयो, बिटा भने 3 भयो। अब sum of roots alpha plus beta निकाल्ने, त्यो भनेको 2 प्लस 3 भयो 5। त्यस्तै गरी अर्को चाहिँ अल्फा इन्टु बिटा नि निकालौँ, प्रोडक्ट भनेको 2 इन्टु 3 कति आयो 6 है। त्यसो भए के भयो त, देयरफोर इक्वेसन is के, त्यो फर्मुलामा राखौँ, x square minus alpha plus beta भने 5 आहा 5x अनि प्लस प्रोडक्ट भनेको 6 आहा इक्वल टु 0 गरेपछि क्वाड्रेटिक इक्वेसन आयो। हामीसँग क्वाड्रेटिक इक्वेसनको एन्सर चाहिँ थाहा छ 2 र 3, क्वेसन कति भनेर थाहा पाउनु पऱ्यो भने यसरी निकाल्छौँ। यो भयो एउटा क्वेसन। त्यस्तै सेकेन्ड नम्बरको question, form a quadratic equation whose one root is, त्यसको एउटा रुट चाहिँ कति हुनु पर्यो भन्दा मानौँ 2 प्लस रुट 3, ल यस्तो छ, एउटा रुट दिएको छ। क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ, तर हामीसँग एउटा रुट मात्रै दिएको छ 2 प्लस रुट 3 भने अब यसको 2 प्लस रुट 3 आन्सर आउने इक्वेसन चाहिँ कति हुन्छ त क्वाड्रेटिक इक्वेसन भनेर निकाल्नु पर्यो भने मैले अहिले भर्खर एउटा नोट लेखाएको थिएँ कि यदि अल्फा भनेको 2 प्लस रुट 3 छ, यो इरेसनल रुट छ भने बिटा भनेको हामीले बुझ्नु पर्यो 2 माइनस रुट 3 हुन्छ। Then अब अल्फा प्लस बिटा निकाल्ने, अल्फा प्लस बिटा भने यो दुईटालाई सम गर्ने, 2 plus root 3 plus 2 minus root 3 4 आयो। अनि फेरि अल्फा इन्टु बिटा निकालिराख्ने, अल्फा भनेको 2 प्लस रुट 3 इन्टु बिटा भनेको 2 माइनस रुट 3। अब यसलाई प्रोडक्ट गरेँ, A plus B A minus B, A square minus B square. अब यो भनेको 4 माइनस 3 भयो, यो आयो 1। त दुइटै त बराबर त। अब अल्फा इन्टु बिटा नै आयो, अल्फा इन्टु बिटा पनि आयो, अल्फा प्लस बिटा पनि आयो। Therefore the quadratic equation is के अरे formula, x square minus sum of the roots times x plus product of the roots, यस्तो भयो फर्मुला। अब के भयो त, x square minus sum of the roots अहिले भर्खर कति आयो 4 plus product of the roots कति आयो 1 इक्वल्स टु 0, यो भयो एन्सर। यो सेकेन्ड इक्वेसन भयो। हामीलाई क्वाड्रेटिक इक्वेसन चाहिँ निकाल्नु पर्यो, सोल्युसन दिएको छ, इक्वेसन निकाल्नु छ भने हामी यसरी गर्छौँ। अब म फेरि अर्को क्वेसनमा जान्छु, Question number 3।
Question number 3। Question number 3 ले सपोज नेचर निकाल्नु, find the nature of the roots of quadratic equation 2x square plus 7 equals to 6x। Nature of the roots पत्ता लगाउनु पर्यो। नेचर अफ the roots भनेको रियल हो कि इमेजिनरी हो कि इक्वल हो कि अनइक्वल हो, यसलाई हामी नेचर भन्छौँ। यो मैले भनिसकेँ। अब यसलाई गिभन इक्वेसनलाई पहिला मिलाएर लेखौँ। 2x square plus 7 equals to 6x छ। यसलाई 2x square minus 6x plus 7 equals to 0 भयो। यसलाई कम्पेयर गरौँ, कम्पेरिङ विथ केसँग, क्वाड्रेटिक इक्वेसनसँग। क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equals to 0सँग compare गरौँ। कम्पेयर गर्ने बित्तिकै ए को भ्यालु 2 आयो, ए को भ्यालु 2, बी को भ्यालु यहाँ -6 छ र सी को भ्यालु यहाँ 7 छ। नाउ अब हाम्रो नेचर चेक गर्ने जहिले पनि केले हो, बी स्क्वायर माइनस 4 एसीले हो। बी स्क्वायर माइनस 4 एसी निकालौँ। बी स्क्वायर भनेको -6 को स्क्वायर, 4 ए भनेको 2, सी भनेको 7, कति हुनुभयो? -6 को स्क्वायर 36 माइनस कति भयो? 56। कति आयो? -20 आयो। -20 भएपछि यो के हो? Which is negative. Negative हुने बित्तिकै रुट के हुने भयो? So the roots are imaginary and unequal. Imaginary and unequal. यो नेचर पत्ता लाग्यो। अब क्वेसन नम्बर 4 भनौँ, लास्ट क्वेसन। क्वेसन नम्बर 4 मा चाहिँ अब के छ भन्दा यस्तो छ, for what value of k, for what value of k the equation x square plus 4kx plus 7 equals to 0 has equal roots. के को भ्यालु कति भयो भने यो इक्वेसनको इक्वल रुट हुन्छ भनेर सोधेछ क्वेसनले। अब के को भ्यालु कति हुनुपर्छ भनेर सोध्या, के को भ्यालु निकाल्नु पर्यो। तर के को भ्यालु निकाल्ने कुन कन्डिसनमा आधारित भएर भन्दा यो क्वाड्रेटिक इक्वेसनको पुरै सोलुसन चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो। दुईटा रुट आउनु पर्यो तर इक्वल रुट आउनु पर्यो। त्यसको लागि अब यसको सोलुसन के हो? Since the roots are equal, यदि रुट इक्वल छ भने के हुन्छ? B square minus 4ac 0 हुन्छ। यहाँ बी भनेको कति हो भन्दा 4k हो। 4k को square b square minus 4a भने 1 छ, सी भने 7 छ, इक्वल्स टु 0। 4 को square 16k square equals to त्यो जाँदाखेरि 28 भयो। K square equals to 28 by 16 भयो। यो भनेको 7 14 7 नै गरौँ, 7 बाई 4 भयो। देयरफोर के इक्वल्स टु कति त? Plus minus root 7 by 2, root under 7 by 2। B square minus 4ac equals to 0 गरे है त। 4ac equals to 0 गऱ्यो, के को भ्यालु निक्ल्यो, यसलाई हामी इक्वल रुट हुने कन्डिसन एप्लाई गऱ्यौँ। B square minus 4ac equal to 0 गरेर के को भ्यालु निकाल्यौँ। हामी यसरी क्वाड्रेटिक इक्वेसन र पोलिनोमियलको बारेमा हामी यति नै ब्रिज कोर्सको लागि र हाम्रो कोर्स सिलेबस सिद्धिएको छ। अब हामी नेक्स्ट क्लासमा चाहिँ सम कलेजको कुनै कोही कलेजहरूको entrance question as a model होस् भन्नको लागि हामी त्यो सोलुसन गर्छौँ र ब्रिज कोर्स सिद्धिन्छ हाम्रो। Thank you very much.